सूचनाको आधार खबर संसारको समाचार।
पुर्व राजा ज्ञानेन्द्र नेपाल सरकारको निर्णयलाई स्विकार्दै विगतमा आफू बस्दै आएको नारायणहिटि दरबार छाडी नागर्जुन दरबार जानुभएको छ। बुधबार राति ८ बजेर ४० मिनेट जाँदा आफ्नी श्रीमती कोमल शाहको साथमा उहाँको बहिर्गमन भएको हो। कडा सुरक्षा घेरामा नारायणहिटि दरबारको पश्चिम गेटबाट उहाँ बाहिरिनु भएको हो। गेट बाहिर पूर्व राजाको समर्थन र विपक्षमा नारा लगाउनेको ठूलो भिड थियो। यसअघि जेठ १५ गते संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणाको कार्यान्वयन गर्दै १५ दिनभित्र नारायणहिटि दरबार छान्नुपर्ने निर्देशन दिएको थियो। संविधान सभाको निर्णयलाई सहर्ष स्वीकारी तत्कालका लागि नागर्जुन दरबार माग गरेपछि सरकारले उहाँलाई उक्त दरबार उपलब्ध गराएको हो। त्यसैगरी सरकारले उहाँकी आमा र हजुरआमालाई तत्कालका लागि नारायणहिटी परिसरभित्रै बस्ने व्यवस्था मिलाएको छ। सञ्जीव बगाले, खबर संसार डट कम।
सूचनाको आधार खबर संसारको समाचार।